अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ 8,751 रुपिसको पोजिटिभ रिटर्न आएको छ। Hello everyone, welcome back to my channel. सजग रहौँ प्रगति गरौँ भन्दै आज म तपाईहरुलाई वान डे पोर्टफोलियो चेन्ज देखाउँदैछु। आजको डेट रहेको छ 28th of July 2026 र यो अपडेट रहनेछ 27th of July 2026 को। देख्न सक्नुहुन्छ गाइज। अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिस सेक्सनमा एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। इक्विटीमा 95.35% को एलोकेसन रहेको छ। त्यसै गरी डेप्टमा 4.66% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ लार्ज क्यापमा 63.03% को एलोकेसन रहेको छ। त्यसै गरी मिड क्यापमा 27.31% को एलोकेसन रहेको छ अनि बाँकी स्मल क्यापमा 9.66% को एलोकेसन रहेको छ। त्यसै गरी सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइस, फाइनेन्सियल टपमा रहेको छ, followed by industrials, technology, materials, health cares अनि अदर्स। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ guys, Shriram transport finance company टपमा रहेको छ, followed by Cummins India Limited, Multi Commodity Exchange, BSE Limited, Hindalco Industries, यो टप 5 कम्पनीहरू हुन् भने स्टक कन्सन्ट्रेसनमा टप टु बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुर देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिट सेक्सनमा देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 37.56% को एलोकेसन रहेको छ। त्यसै गरी पेसिभ फन्डमा 62.44% को एलोकेसन रहेको छ। एक्टिभ भर्सेस पेसिभ स्प्लिट सेक्सनमा देख्न सक्नुहुन्छ जति पनि अमाउन्ट रहेको छ यसरी मैले मार्क गरेर देखाइरहेको छु। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो र मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइस, 27th of July 2022 बाट इन्भेस्टमेन्ट सुरु गरेको हो। अहिले जुलाईमा 4 इयर्स कम्प्लिट भइसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ 8,751 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जुन जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 0.88% हुन आउँछ। बाँकी होल्डिङ देख्न सक्नुहुन्छ गाइस, 10,05,000 क्रस गरिसकेको छ। टोटल रिटर्न पनि देख्न सक्नुहुन्छ गाइस, 25,233 रुपिसको पोजिटिभ रिटर्न रहेको छ टोटलमा, जुन पर्सेन्टेजमा भन्नुपर्दा 2.57% हुन आउँछ। यो एकदम कम हो र पनि केही छैन, मार्केट डाउन चलिरहेको छ तर पनि बिस्तारै मार्केटले रिकभरी लिएला। इन्भेस्टेड अमाउन्ट देख्न सक्नुहुन्छ गाइस, 9,80,000 अलमोस्ट मेरो इन्भेस्ट भएको छ र XIRR पनि देख्न सक्नुहुन्छ 6.3% हुन आएको छ अहिलेको डेटमा पनि। बाँकी 10,05,000 क्रसको पोर्टफोलियोमा मैले जम्मा दुईवटा फन्डमा मात्रै इन्भेस्टमेन्ट गर्छु, जसको नाम हो, पहिलो फन्डको नाम हो Nippon India Nifty 500 Momentum 50 Index Fund र दोस्रो फन्डको नाम हो Parag Parikh Flexi Cap Fund. Day change अथवा वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ फर्स्ट फन्डले 6,366 रुपिसको पोजिटिभ रिटर्न दिएको छ, जुन पर्सेन्टेजमा भन्नुपर्दा 1.02% हुन आउँछ। त्यसै गरी सेकेन्ड फन्डले 2,385 रुपिसको पोजिटिभ रिटर्न दिएको छ, जुन पर्सेन्टेजमा भन्नुपर्दा 0.64% हुन आउँछ। बाँकी XIRR पनि देख्न सक्नुहुन्छ, यसरी मैले मार्क गरेर देखाइरहेको छु, हजुर आफै हेर्नुहोस्। करेन्ट र इन्भेस्टमेन्ट सेक्सनमा यहाँ तपाईलाई दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ। जुन चाहिँ ब्ल्याकमा रहेको अमाउन्ट छ मेरो इन्भेस्टेड अमाउन्ट हो भने जुन चाहिँ ग्रिनमा रहेको अमाउन्ट छ त्यो चाहिँ मेरो करेन्ट मार्केट प्राइस हो। त्यसै कारणले यसलाई करेन्ट र इन्भेस्टेड भनेर लेखेको हो। टोटल रिटर्न पनि देख्न सक्नुहुन्छ गाइज, यहाँनिर यसरी मैले मार्क गरेर देखाइरहेको हेर्न सक्नुहुन्छ। राम्रो रिटर्न त छैन तर लामो समयमा म तपाईहरुलाई देखाइरहने छु कि मार्केट कस्तो हुँदैछ अनि कति कहाँसम्म पुग्छ भन्ने कुरा। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु। यसै गरी भिडियो बनाएर हजुरलाई पनि लगानी गर्ने हौसला बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मसँगै र मेरो पोर्टफोलियो हेरेर यदि लगानी सुरु गर्नुभएको छ भने हजुरले कुन फन्डमा र कति अमाउन्ट लगानी गर्नुभएको छ कमेन्टमा लेख्न नबिर्सिनु होला। सो आजको भिडियो यो नै थियो। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। तपाई जस्तै तपाईको साथीहरू पनि लगानी गर्न इन्ट्रेस्ट भएको साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला। अहिले तपाई कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नु होला, यसले मलाई खुसी हुनेछ। फाइनेन्सियल र डिजिटल सचेतनाका यस्तै भिडियो हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tuned. Thank you so much for watching this video.